नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन महिनाको 23 गते शनिबार, चैत्र कृष्ण पक्षको चतुर्थी तिथि, तदनुसार 2026 मार्च महिनाको 7 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रसङ्ग भने प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। शनिबार बिहान 5 बजेसम्म करिबन 21वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। अन्तिम परिणाम घोषणा भइसकेका 21 निर्वाचन क्षेत्रमध्ये 14वटामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार विजयी भएका छन् भने 4वटामा कङ्ग्रेस, 2वटामा नेपाल कम्युनिस्ट पार्टी र एउटामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। प्रसङ्ग यिनै रहनेछ। हालसम्मको मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 14 निर्वाचन क्षेत्रमा जित निकालेको छ। बिहान 4 बजेसम्मको मत नतिजा अनुसार देशभरबाट रासोपाले 14 सिट निकालेको हो। रासोपाका लागि पहिलो जित काठमाडौँ 1मा रन्जु नेउपाने दर्शनाले निकालिन्। उनले नेपाली कङ्ग्रेसका प्रबल थापा छेत्री, राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई पछि पार्दै जितेकी हुन्। रन्जुले कुल मत 15,455 पाएकी छन्। त्यस्तै काठमाडौँ 3मा कुलमान घिसिङलाई हराउँदै राजुनाथ पाण्डे निर्वाचित भए। घिसिङले 11,171 मत ल्याउँदा पाण्डेले 18,757 मत ल्याएका थिए। पाण्डे काठमाडौँ महानगरपालिकाका पूर्व प्रहरी प्रमुख समेत हुन्। यसैगरी काठमाडौँ 8, 6, 7, 4, 5 र 10मा समेत रासोपा उम्मेद्वारहरू नै निर्वाचित भएका छन्। क्रमशः विराजभक्त श्रेष्ठ, शिशिर खनाल, गणेश पराजुली, सस्मित पोखरेल र प्रदीप विष्ट निर्वाचित भए। उनीहरूले आफ्नो प्रतिद्वन्द्वीहरूलाई अत्यन्तै फराकिलो मतान्तरले जित हासिल गरेका छन्। काठमाडौँ बाहेक कास्की, मोरङ, स्याङ्जा र धनुषामा पनि रासोपा उम्मेद्वार निर्वाचित भएका छन्। कास्की 2 र 3मा क्रमशः उत्तम प्रसाद पौडेल र वीणा गुरुङ निर्वाचित भएका छन्। त्यसैगरी मोरङ 4मा सन्तोष राजवंशी निर्वाचित भएका छन्। धनुषा 3मा रासोपाबाट मनिष झा निर्वाचित भएका छन्। उनी भारी मतान्तरसहित निर्वाचित भएका हुन्। स्याङ्जाबाट धनञ्जय रेग्मी निर्वाचित भएका छन्। काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित हुने भएका छन्। 9वटा क्षेत्रको नतिजा आइसकेको छ भने काठमाडौँ 2मा रासोपा उम्मेद्वार सुनिल केसी निर्वाचित हुने निश्चित जस्तै छ। काठमाडौँ 1मा रन्जु नेउपाने दर्शना निर्वाचित भएकी छन्। काठमाडौँ 2मा सुनिल केसीले निकटतम प्रतिस्पर्धी कङ्ग्रेसका कवीर शर्मालाई 19,000 मतान्तरले पछि पारेका छन्। काठमाडौँ 3मा राजुनाथ पाण्डे, 4मा पुकार बम निर्वाचित भइसकेका छन्। काठमाडौँ 5मा सस्मित पोखरेल, 6मा शिशिर खनाल निर्वाचित भएका छन्। 7मा गणेश पराजुली, 8मा विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन् भने 9मा डोल प्रसाद अर्याल र 10मा प्रदीप विष्ट निर्वाचित भएका छन्। मोरङ क्षेत्र नम्बर 6मा राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रुबिना आचार्य विजयी भएकी छन्। उनी 55,513 मतसहित विजयी भएकी हुन्। उनका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाले 12,850 मत प्राप्त गरेका छन्। यस्तै एमालेका विनोद ढकालले 8,317 मत प्राप्त गरेका छन्। श्रम संस्कृति पार्टीका मातृका पौडेलले भने 3,400 मत प्राप्त गरेका छन्। बिहिबार भएको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार नेपाली कङ्ग्रेसले 4 ठाउँमा जित निकालेको छ। मुस्ताङ 1, रसुवा 1, मनाङ 1 र दैलेख 1मा गरी कङ्ग्रेसले 4 निर्वाचन क्षेत्रमा जित हात पारेको हो। मुस्ताङ 1बाट योगेश गौचन थकालीले जित निकालेका छन्। उनले कङ्ग्रेसका लागि पहिलो जित दिलाएका थिए। त्यस्तै मनाङ 1बाट टेकबहादुर गुरुङले जित निकालेका छन्। त्यसैगरी रसुवा 1मा मोहना आचार्यले, दैलेख 1मा बासना थापाले कङ्ग्रेसका लागि जित निकालेका हुन्। उनीहरूमध्ये सबैभन्दा बढी बासनाले मत ल्याएकी छन्। उनले कुल 12,372 मत ल्याइन्। अहिलेसम्म कङ्ग्रेस 9 क्षेत्रमा अग्रता लिएको छ।
झापा 5मा पछिल्लो मत परिणाम अनुसार रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले 28,152 मत प्राप्त गरेका छन् भने एमालेका अध्यक्ष केपी शर्मा ओलीले 7,393 मत प्राप्त गरेका छन्। उनीहरूबीच 20,759 हजार मतको मतान्तर फरक रहेको छ। यस्तै कङ्ग्रेसकी मन्धरा चमेरियाले 824 मत प्राप्त गरेकी छन् भने राप्रपाका लक्ष्मीप्रसाद सङ्ग्रौलाले 662 मत प्राप्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संस्थापक तथा उपसभापति डोलप्रसाद अर्यालले फराकिलो मतले जित हासिल गरेका छन्। अर्यालले 35,093 मत प्राप्त गर्दै जित निकालेका हुन्। उनका मुख्यतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसकी नानुमैया बास्तोलाले 5,460 मत ल्याएकी छन्। मत परिणामले काठमाडौँका मतदाताले नयाँ राजनीतिक शैली र नेतृत्वप्रति विश्वास प्रकट गरेको देखिन्छ। अर्यालले कार्यवाहक सभापतिको भूमिका समेत निर्वाह गरिसकेका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा उनी समानुपातिक सूची मार्फत सङ्घीय सांसद बनेका थिए। स्याङ्जा क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका धनञ्जय रेग्मी विजयी भएका छन्। भर्खरै सकिएको मतगणना अनुसार 29,071 मत प्राप्त गर्दै रेग्मी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका भरतराज ढकालले 18,857 मत प्राप्त गरेका छन्। नेकपा एमालेका मिनबहादुर गुरुङले 16,804 र नेपाली कम्युनिस्ट पार्टीका शैलेन्द्र घिमिरेले 1,552 मत ल्याएका छन्। हेभिवेट उम्मेद्वार भएको गुल्मी 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार सागर ढकाल दोब्बर बढी मतसहित अगाडि बढेका छन्। बिहान 4 बजेसम्मको मत परिणाम अनुसार उनले अहिलेसम्म 13,036 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमालेका प्रदीप गेवालीले 6,146 र नेपाली कङ्ग्रेसका चन्द्र भण्डारीले 5,146 सहित पछ्याइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका सुदर्शन बराल 2,338 मतमा छन्। यो निर्वाचन क्षेत्रमा 21 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्। यहाँ यसअघि अहिले तेस्रो स्थानमा रहेका चन्द्र भण्डारी निर्वाचित भएका थिए। उम्मेद्वारको हिसाबमा यो सुपरहिट हो। सर्लाही क्षेत्र नम्बर 4मा रासोपा उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता कायम राखेका छन्। पछिल्लो विवरण अनुसार उनले 7,252 मत प्राप्त गरेका छन्। उनलाई नेपाली कङ्ग्रेसका सभापति समेत रहेका उम्मेद्वार गगन कुमार थापाले पछ्याइरहेका छन्। थापाले 4,444 मत प्राप्त गरेका छन्। उनीहरूबीच 2,808 मतको मतान्तर रहेको छ। त्यस्तै नेकपा एमालेका उम्मेद्वार अमनिश यादवले 1,282 मत प्राप्त गरेका छन्। नेकपाका डाक्टर रोशनेश राईले 395 मत प्राप्त गरेका छन्। रुकुम पश्चिममा प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा पछि परेका छन्। मतगणना जारी रहँदा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार गोपाल शर्माले अग्रता बनाएका हुन्। बिहान 2:50 बजेसम्मको मत परिणाम अनुसार नेकपाका शर्माले 5,337 मत प्राप्त गरेका छन्। जनार्दन शर्माले 4,573 मत प्राप्त गरेका छन्। सुरुवातदेखि अग्रता बनाएका शर्मा अहिले पछि परेका हुन्। यहाँ नेपाली कङ्ग्रेसका उम्मेद्वार 3,663, राष्ट्रिय स्वतन्त्र पार्टीले 1,046 र नेकपा एमालेका उम्मेद्वारले 540 मत प्राप्त गरेका छन्। जनार्दन शर्माले 2064 सालको संविधान सभा निर्वाचनदेखि रुकुमबाट निर्वाचन लड्दै आएका थिए। झापा क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लिँदा राष्ट्रिय प्रजातन्त्र पार्टी दोब्बर मतले पछाडि परेको छ। रासोपाका प्रकाश पाठकले 13,849 मत ल्याएर अग्रता लिँदा राप्रपाका राजेन्द्र प्रसाद लिङ्गदेनले 6,300 मत ल्याएका छन्। देशभरका मत परिणाम आइरहँदा पछाडि देखिएको राप्रपाका अध्यक्ष लिङ्गदेन स्वयं दोब्बर मतले पछाडि देखिएका हुन्। राप्रपा जुम्लामा मात्र अगाडि देखिएको छ, जसमा ज्ञानेन्द्र शाही उम्मेद्वार रहेका छन्। झापा क्षेत्र नम्बर 3मा श्रम संस्कृति पार्टीका दीपक तिमसिना भने 2,996 मत ल्याएर तेस्रो स्थानमा छन्। नेकपा एमालेका उम्मेद्वार हरिबहादुर राजवंशीले 2,683 मत ल्याउँदै नेपाली कङ्ग्रेसका राजेन्द्र कुमार घिमिरे 2,501 मतमा रहेका छन्। धादिङ निर्वाचन क्षेत्र नम्बर 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार आशिका तामाङ अग्रस्थानमा छिन्। आशिकाले शनिबार बिहान 4:30 बजेसम्म 11,128 मत प्राप्त गरेकी छन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका भूमिप्रसाद त्रिपाठीले 4,943 मत प्राप्त गरेका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार तेस्रो स्थानमा नेकपाका उम्मेद्वार राजेन्द्र पाण्डे छन्। उनले 3,800 मत प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेसका उम्मेद्वार कृष्ण रिजालले 2,784 मत प्राप्त गरेका छन्।
मोहम्मद इस्तियाक राईले बाँके 2बाट निर्वाचित भएर नेकपा एमालेलाई पहिलो जित दिलाएका छन्। 24,626 मत ल्याएर उनले एमालेका निमित्त जितको खाता खोल्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका विवेक कुमार श्रेष्ठ निकटतम प्रतिद्वन्द्वी बनेका छन्। श्रेष्ठले 18,581 मत ल्याएका थिए। 6,000को मतान्तरमा जितेका इस्तियाकले गणनाभर अग्रता लिएका थिए। उनको अग्रता र जित एमालेका निमित्त ठुलै राहत बन्न पुगेको छ। एकल बहुमततिर लम्किरहेको रासोपाले 12 स्थानमा जित हासिल गर्दा एमाले खाता खोल्न समेत सकेको थिएन। नेपाली कङ्ग्रेसले 4 र नेपाली कम्युनिस्ट पार्टीले 2 स्थानमा जित निकालेपछि बल्ल एमालेका निमित्त इस्तियाक राईले खाता खोलेका हुन्। 13 स्थानमा मात्र अग्रता लिएको एमालेका निमित्त एक प्रकारको सान्त्वना जित निकालेका इस्तियाक नव एमाले हुन्। उनी मनोनयनको दर्ताको अघिल्लो दिन मात्र 5 माघमा एमाले प्रवेश गरेका थिए। चितवन 2मा रासोपाका सभापति रवि लामिछानेले मतान्तर फराकिलो बनाउँदै लगेका छन्। 56,932 मतगणना हुँदा लामिछानेले 34,293 मत ल्याएका छन्। नेपाली कङ्ग्रेसकी मिना कुमारी खरेलले 9,678, एमालेका अस्मेन घिमिरेले 5,540, नेकपाका प्रताप गुरुङले 3,406 मत ल्याएका छन्। म्याग्दीमा स्वतन्त्र उम्मेदवारी दिएका महावीर पुनले 11,000 बढी मतान्तरले अग्रता लिएका छन्। मतगणना जारी रहँदा महावीरले 18,327 मत ल्याएका छन्। उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण श्रेष्ठले 6,746 र नेपाली कङ्ग्रेसका कर्णबहादुर भण्डारीले 5,616 मत ल्याएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। गुल्मी क्षेत्र नम्बर 2 को मतगणनामा नेकपा एमालेका उपाध्यक्ष गोकर्ण विष्ट मतगणनामा पछि परेका छन्। पछिल्लो अपडेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थीले उनलाई उछिनेका हुन्। पन्थीको 11,847 मत रहेको छ भने विष्टले 11,412 मत प्राप्त गरेका छन्। यसअघि विष्टले अग्रता कायम गरेका थिए। यस क्षेत्रमा नेपाली कङ्ग्रेसका भुवन प्रसाद श्रेष्ठले 9,084 मत पाउँदा नेपाली कम्युनिस्ट पार्टीका श्रीराम महतले 2,064 मत प्राप्त गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।